भगवान राम नेपालमै जन्मेका 8 प्रमाण। राम भारतीय होइनन्, अयोध्या नेपालकै ठोरीमा छ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइप्रति
और फिर हमें वो जगह मिल गई, लेकिन हिंदुस्तान में नहीं बल्कि भारत की सीमा से कुछ दूर नेपाल में।
शौर्य अनलाइनमा सीता जनकपुरकी छोरी भएकीले र राम इन्डियाको लखनऊ नजिकै रहेको अयोध्याका बासिन्दा हुन् भन्ने भ्रम भएकोले हामी रामलाई ज्वाइँ ठान्दै आएको अवस्था छ। तर यो कुरा सत्य होइन भन्नेतर्फ विभिन्न तर्क र प्रमाणले संकेत गर्दछ भनेर लेखिएको छ। पहिलो प्रमाण, साथमा पुष्पक विमान भएका हुनाले रावण सर्वसुन्दरी सीताको स्वयंवरका बेला श्रीलङ्काबाट जनकपुर आउनु अपत्यारिलो होइन, तर झन्डै 500 किलोमिटर टाढा रहेको अयोध्याबाट रथमा चढेर जनकपुर आउनु पत्यार राख्दो र सम्भव कुरा होइन। दोस्रो प्रमाण, श्रीलङ्काबाट रामहरू फर्किसकेपछि धोबीको भनाइलाई लिएर सीतालाई वनवास पठाउँदा लक्ष्मणले सीतालाई वाल्मीकि आश्रम नजिकै छोडेर उसै दिन फर्केको प्रसङ्ग रामायणमा छ। इन्डियाको अयोध्याबाट वाल्मीकि आश्रम पुग्न उबेला 250 किलोमिटर भन्दा लामो बाटो पार गर्नुपर्थ्यो। भनेपछि जाऊ आऊ गरेर 500 किलोमिटर बाटो रथको सहायताले एकै दिनमा पूरा गर्नु सम्भव हुने कुरा होइन।
लेकिन उत्तर प्रदेश और पंजाब के बाद हमें एक तीसरी जगह के बारे में पता चला। वो था नेपाल के चितवन का वाल्मीकि आश्रम, जिसका दावा तीनों आश्रमों के मुकाबले ज्यादा मजबूत माना जाता है। वजह है इसकी भौगोलिक स्थिति, जो आज के मिथिला और जनकपुर के काफी करीब है, और जिस जगह से सीता के जन्मस्थान की कहानी जुड़ती है वो सीतामढ़ी भी नजदीक है।
तेस्रो प्रमाण, इन्डियाका प्रसिद्ध उपन्यासकार स्वर्गीय कमलेश्वरले सन् 2000 मा प्रकाशित गरेको उपन्यास कितने पाकिस्तानमा पनि सो अयोध्या रामको जन्मभूमि नभएको पुष्टि गरिएको छ, जसलाई नामवर सिंह, अमृता प्रीतम, हिमांशु जोशी र विष्णु प्रभाकर जस्ता लेखक साहित्यकारले प्रशंसा गरेका थिए र इन्डियाका सबैजसो पत्रपत्रिकामा त्यसको समीक्षा छापिएको थियो। चौथो प्रमाण, जसरी अहिले इन्डियनहरूले इन्डियामा रातारात नक्कली लुम्बिनी बनाएर बुद्ध इन्डियामा जन्मेका हुन् भन्ने कुरा सिद्ध गर्ने प्रपञ्च रचेका छन्।
नेपालमा लुम्बिनी भ्रमण वर्ष 2012 मनाउनका लागि तयारी गरिरहँदा भारतले नक्कली कपिलवस्तु निर्माण कार्यमा तीव्रता दिएको छ। नेपाल भारत सिमाना अन्तर्गत उत्तर प्रदेश राज्यको सिद्धार्थनगर जिल्ला स्थित पिपरहवा भन्ने स्थानमा नक्कली कपिलवस्तु निर्माण भइरहेको छ। पिपरहवाको दक्षिण गणबरिया भन्ने स्थानमा भारतले राजा शुद्धोधन र रानी मायादेवीको समाधि स्थल समेत निर्माण गरेको छ। निर्माण स्थलमा भारतले नदी समेत भएको देखाउनका लागि नहर समेत निर्माण गरेको छ।
त्यसरी नै शतकौं अघि रामायण वर्णित अयोध्यालाई उत्तर प्रदेशमा देखाएर त्यसको श्रेयसँगै त्यहाँ भएको बाबरी मस्जिदमाथि हिन्दूहरूले हमला गरून् र अयोध्यालाई हिन्दूहरूको धार्मिक केन्द्र बनाउन सफलता मिलोस् भन्ने अभिष्ट लुकेको हुन सक्छ। पाँचौं प्रमाण, नेपालको चितवन जिल्लामा रहेको माडी, जो प्राचीन समयदेखि अयोध्यापुरीका नामले पनि जानिन्थ्यो, त्यो नै वास्तविक राम जन्मभूमि अयोध्या हुनुपर्छ। केही समय पहिलेसम्म त्यहाँ स्थित एउटा गाविसको नाउँ अयोध्यापुरी रहेको थियो। अहिले माडी नगरपालिका भएपछि वडा नम्बर 7 र 8 मा परेको छ। सो ठाउँबाट जनकपुर करिब 180 किलोमिटर पूर्वमा पर्छ भने वाल्मीकि आश्रम झन्डै 70 किलोमिटर पश्चिममा पर्छ। त्यहाँबाट रथमा चढेर एकै दिनमा वाल्मीकि आश्रम पुगेर फर्कन सकिन्छ। छैटौं प्रमाण, उता वाल्मीकि आश्रम अहिले पनि नेपालमै पर्छ। यो सबैले मानिआएको विषय हो। चितवन राष्ट्रिय निकुञ्ज तथा पर्सा वन्यजन्तु आरक्षको दक्षिणी सिमानामा अवस्थित यस आश्रममा नेपालकै भूमि भएर पुग्न सहज छैन। अहिले पनि त्रिवेणीबाट नारायणी पार गरेर इन्डियाको टंकी बजार पुगी इन्डियाकै वाल्मीकि बाघ संरक्षण क्षेत्र हुँदै सुनसरी र पत नदी तरेर पुग्नुपर्ने अवस्था छ। सातौं प्रमाण, रामायणको अन्तिमतिर वाल्मीकि सीता र लवकुशलाई लिएर पैदल यात्रा गरी रामलाई भेट्न गएको वर्णन छ। वाल्मीकिले सीताको पवित्रताका बारेमा रामलाई अवगत गराएर सीता तथा लवकुश तिनैजनालाई रामको जिम्मा लगाउने योजना थियो। उनीहरूको भेट भएको ठाउँ अहिलेको देवघाट हो। त्यो बेला रामले सीतालाई स्वीकार गर्दा जनतामा गलत सन्देश जाने सोचेकाले सहजतासँग वाल्मीकिको आग्रह सिरोपर गर्न सकेनन्। यसबाट दुखी भएकी सीताले धरती मातालाई पुकारिन्, धरती फाटिन् र सीता धरतीमा समाहित भइन्। त्यो ठाउँको दर्शन गर्न अहिले पनि देवघाटमा तीर्थालुहरूको भिड लाग्छ। आठौं प्रमाण, अहिलेको अयोध्यापुरीदेखि पश्चिम नारायणी नदी पार गरेपछि रामग्राम आउँछ। अयोध्यापुरीदेखि उत्तरतिर रामपुर छ। अयोध्यापुरीदेखि पूर्व सुनसरी जिल्लाको जंगलमा रामले धुनी जगाई आगो तापेको ठाउँ यद्यपि रामधुनीका नामले प्रसिद्ध छ। उता देवघाटसँग जोडिएको रामनगर पनि बिर्सिनु हुँदैन। पाल्पामा पनि रामपुर छ। रामपुरसँगै काली नदीको किनारमा रामघाट छ, जहाँ राम अन्तर्ध्यान भएका थिए। रामायणमा रामले आफ्नो राज्य विस्तार गरेको प्रसङ्ग उल्लेखित छ। वरिपरिका रामनामयुक्त ठाउँहरूले रामले विजय प्राप्त गरेका ठाउँहरू हुन सक्छन्। भानु जयन्तीका अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा भएको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले नक्कली अयोध्या खडा गरेर सांस्कृतिक तथ्यमाथि अतिक्रमण गरेको बताएपछि यसले नेपाल र भारत दुवैतर्फ तहल्का मचाएको छ।
घर माइती यति छिटो छिटो अयोध्या र यहाँबाट हुन सक्दैन थियो। यहाँ वीरगञ्जको छेउमा भएको हुनाले त्यहाँबाट जनकपुर सजिलो छ।
उनले भगवान रामको राज्य अयोध्या नेपालको वीरगञ्ज पश्चिममा पर्ने भए पनि भारतले विवादित अयोध्या खडा गरेको बताएका थिए।
हामी अलिकति सांस्कृतिक हिसाबले थिचिएका छौँ, मिचिएका छौँ, तथ्यहरूमा अतिक्रमण भएको छ।
हामी अलिकति सांस्कृतिक हिसाबले थिचिएका छौँ, तथ्यहरूमा अतिक्रमण भएको छ। हामी अहिले पनि ठानिरहेका छौँ हामीले सीता भारतका राजकुमार रामलाई दियौँ, भारतका होइन अयोध्याकालाई दिएका हौँ हामीले। यो भनाइ थियो प्रधानमन्त्री केपी शर्मा ओलीको। उनले अयोध्या भनेकै वीरगञ्जभन्दा अलि पश्चिमपट्टिको गाउँ भएको बताउँदै अहिले खडा गरिएको अयोध्या नक्कली भएको समेत बताएका थिए। अयोध्या वीरगञ्जको पश्चिमपट्टि ठोरीमा छ। वाल्मीकि आश्रम यही र दशरथबाट सन्तान नभएपछि पुत्रेष्टि यज्ञ लगाउने पण्डित जो रिडीका, त्यसकारण सन्तान पनि भारतीय होइनन्, ठाउँ पनि भारतीयको होइन।
हाम्रोमा विवादै गर्नु पर्दैन। जनकपुर त्यहाँ, अयोध्या वीरगञ्जको पश्चिमपट्टि ठोरीमा, वाल्मीकि आश्रम त्यहाँ, र दशरथबाट सन्तान नभएपछि पुत्रेष्टि यज्ञ लगाउने पण्डितजी रिडीका पण्डित, त्यसकारण सन्तान पनि भारतीयका हुँदै होइनन्, ठाउँ पनि भारतीयका होइन, त्यो ठाउँ पनि नेपालको। वाल्मीकि आश्रम त्यहीँ छ पढाउने गुरुको। समय समयमा आएर शिक्षा दीक्षा ज्ञान हुन्थे। वाल्मीकि आश्रम त्यहाँ छ र जनकपुर त्यहाँ छ। यहाँको जनकपुर उहाँको अयोध्या हुन्थ्यो भने कहाँ छोरीको बिहे गर्न खोजिया छ, कसले के गरेको छ, त्यस बेलाका जमानामा न टेलिफोन न मोबाइल, कताबाट थाहा होस्, थाहा हुन पनि सम्भव थिएन, नजिकै पर्थ्यो, सजिलैसँग गयो होला। तर अब त्यो इतिहास बहस गरी साध्य छैन। अब यो भनेपछि फेरि एक हमलामा माथि विद्वानहरूको, तर अयोध्या यहाँ छँदैछ अहिले पनि। र
प्रधानमन्त्री ओलीको तर्क छ, यातायात र संचार सुविधा नभएको पौराणिक समयमा राम त्यति परबाट आएर सीतासँग विवाह गर्नु असम्भव जस्तो छ। अयोध्याबाट जनकपुर आउन सम्भव नभएको उनको धारणा रहेको छ। यस सन्दर्भमा मैले गुगल म्यापमा अयोध्या र जनकपुर बीचको दूरी र सो यात्रा गर्न कति समय लाग्दो रहेछ भनेर हेरेको थिएँ। अयोध्याबाट जनकपुर गाडीमा चढेर आउँदा सबैभन्दा छोटो बाटो पनि 500 किलोमिटर पर्ने रहेछ। अनि गुगल नक्सामा जनकपुरबाट अयोध्या हिँडेरै जान्छु भनेर भन्दा कम्तीमा पनि 425 किलोमिटर हिँड्नुपर्ने रहेछ। त्यसको लागि 86 घण्टा लाग्ने उल्लेख गरिएको रहेछ। यो दूरी पार गर्नलाई दिनदिनै 10-10 घण्टा लगातार हिँड्यो भने पनि 9 दिन त कम्तीमा पनि लाग्ने रहेछ। तर यो अहिलेको कुरा होइन, सत्ययुगका कुरा भएको हुनाले र कथाको कुरा भएको हुनाले यसै भन्न चाहिँ सकिँदैन। अनि यही तर्क अनुसार सोही रामायणका अन्य कुराहरूको पनि विश्लेषण गर्दा अयोध्या र जनकपुरको दूरी खासै टाढा जस्तो लाग्दैन, किनकि त्यति बेलाको लङ्का अहिलेको श्रीलङ्का नै हो भनेर मानियो भने अयोध्याबाट हिँडेर राम श्रीलङ्कासम्म पुग्ने कुनै सम्भावना पनि देखिँदैन। अयोध्याबाट श्रीलङ्का हिँडेर जाँदा भारतको सबैभन्दा परको सहर रामेश्वरसम्म पुग्न पनि 2312 किलोमिटर हिँड्नुपर्ने रहेछ। गुगलले यो दूरी पार गर्न 468 घण्टा हिँड्नुपर्छ भनेको छ। यो दूरीलाई दिनको 10 घण्टा लगातार हिँड्दा पनि 1.5 महिनाभन्दा बढी समय लाग्ने दूरी रहेछ। यी सबै कुरामा पहिलो त रामायण तथ्यगत छ भन्नेमा नै शङ्का छ। यो कथा मात्र पनि हुन सक्ने सम्भावना छँदैछ।
विभिन्न घटना र विभिन्न ठाउँहरू कुन ठाउँमा थिए भन्ने पनि प्रश्नसँग पहिलाउन सकिँदैन। सबै ठाउँहरू किंवदन्तीकै आधारमा निर्धारण गरिएका हुन्। त्यसैले अहिले भएकै ठाउँ जनकपुर हो भनेर पनि भन्न सकिँदैन भने अयोध्या पनि त्यही नै थियो भन्ने कुरा कुनै तथ्यगत रूपमा पुष्टि गर्ने आधार छैन। यस सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका कमल थापाले प्रमुखको स्तरबाट यस्तो उटपट्याङ, अपुष्ट र अप्रमाणित कुरा आउनु सर्वथा उपयुक्त छैन। भारतसँग सम्बन्ध सुधार्ने भन्दा बिगार्नेतर्फ प्रमुखको ध्यान गए जस्तो लाग्छ। नक्सा प्रकाशित गरेर अतिक्रमित भूमि फिर्ता ल्याउने प्रयास गर्न छोडेर दुई देशको सम्बन्धमा अनावश्यक विवाद सिर्जना गर्नु राम्रो होइन भनेर सामाजिक सञ्जालमा लेखेका छन्। अनि सत्ताधारी पार्टी नेकपाका नेता अर्थात् प्रधानमन्त्री ओलीको आफ्नै पार्टीका नेता विष्णु रिजालले पदमा बसेर बेतुका र असान्दर्भिक कुरा बोल्दा राष्ट्रकै शिर झुक्छ, अप्रमाणित, पौराणिक र विवादास्पद कुरा बोलेर विद्वान भइन्छ भन्नु ठूलो भ्रम हो। फुकी फुकी पाइला चालेर भूमि फिर्ता ल्याउनु पर्ने बेलामा विरोध र उत्तेजनाका लागि एकपछि अर्को मसला दिइनु दुर्भाग्यपूर्ण मात्र होइन, रहस्यमय छ भनेर भनेका छन्।
यही वेदको रचना यही हिमवत खण्डमा भएको। तपस्या गर्न पर्यो भने कोही कोही बनारसतिर बसेका विद्वानहरू पनि तपस्या गर्नु पर्यो भने हिमवत खण्ड माथितिर आउँथे, किनभने ध्यान तपस्याका लागि।
अनि रामायण सत्ययुगको कथा थियो, जनकपुर र अयोध्या अनि लङ्का कहाँ थिए भनेर अहिले लफडा झिक्नु उपयुक्त हुन्छ होला र तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।